नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुखबीच सुरक्षा अवस्थाबारे छलफल। आफ्ना राजनीतिक माग जिम्मेवार ढंगले राख्न गृहमन्त्रीको आग्रह।
सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो अहिले।
काठमाडौँको माइतीघरबाट 70 जना भन्दा बढी पक्राउ। अनुमति बिना प्रदर्शन गर्न पुगेकाहरू प्रहरीको नियन्त्रणमा। सम्पत्ति शुद्धिकरणमा नेपाल अझै ग्रे लिस्टमै, थप सुधार आवश्यक रहेको एफटीएफ को भनाई। मन्त्री घिसिङद्वारा निर्माणाधीन संघीय संसद भवनको अनुगमन। ताकिएको समयभित्र काम सम्पन्न नभए हर्जना तिराउने चेतावनी। सूर्यको पूजा आराधना गरी मनाइने छठ पर्व सुरु। पहिलो दिन आज नहाए खाए विधि गरिँदै। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएपछि भेनेजुएला असन्तुष्ट। ट्रम्पले युद्धलाई बढावा दिएको मादुराको आरोप। र आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक युएई श्रृङ्खला भोलिदेखि हुँदै। नेपालले पहिलो खेलमा अमेरिकासँग प्रतिस्पर्धा गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र सुरक्षा निकायबीच छलफल सम्बन्धी प्रसंगबाट। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरू सहभागी भएका थिए। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए भने सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरिरहेको बताए। उनले विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने खबर बाहिर आइरहेको भन्दै आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न आग्रह गरे।
सूक्ष्म विश्लेषण हो अहिले। हामी स्थिति सामान्यकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो।
गृहमन्त्री अर्यालले राजनीतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला रहेकाले अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत भइदिन सम्बद्ध पक्षहरूलाई आग्रह गरेका हुन्। गृह मन्त्रालयले सरकार निर्वाचनको वातावरण बनाउन क्रियाशील रहेको भन्दै सबै पक्षलाई संयमित हुन आग्रह गरेको छ। सबैको जायज माग, चासो र सरकारलाई सम्बोधन गर्न सरकार तयार रहेको भन्दै गृह मन्त्रालयले वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको हो। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति समूहले धरना, जुलुस, प्रदर्शन लगायतका कार्यक्रम सार्वजनिक गरेको प्रति मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। जेनजी आन्दोलनको बलमा बनेको वर्तमान सरकार आगामी फागुन 21 मा तय भएको निर्वाचन सम्पन्न गर्नका लागि परेको पनि मन्त्रालयले जनाएको छ। प्रशासनको अनुमति नलिई काठमाडौँको माइती घरमा प्रदर्शन गर्न खोज्ने केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार जेनजी युनाइटेडका नाममा प्रदर्शन गर्न माइती घर पुगेका 70 जना भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसअघि उनीहरूले बिहिबार र शुक्रबार पनि माइती घरमा प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति नलिई निरन्तर रूपमा प्रदर्शन गर्न थालेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेनजीहरू एकजुट हुनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेका थिए। सम्पत्ति शुद्धिकरण विषयको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कार्यवाही कार्यदल एफटीएफले नेपाल अझै निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको जनाएको छ। एफएटीएफको चौथो पूर्ण बैठकपछि जारी वक्तव्यमा नेपालले सुधारका प्रयास जारी राखे पनि अझै थप सुधार आवश्यक रहेको उल्लेख छ। नेपालले गएको फेब्रुअरीमा आफ्नो सम्पत्तिको शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिता बलियो बनाउन उच्च स्तरीय राजनीतिक प्रतिबद्धता जनाएको थियो। तर नेपालले स्पष्ट कार्ययोजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता FATF ले औल्याएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा हुने लगानीको जोखिमबारे स्पष्ट बुझाइ आवश्यक रहेको पनि FATF को वक्तव्यमा उल्लेख छ। वाणिज्य ब्याङ्क, सहकारी, क्यासिनो, गहना पसल, घरजग्गा कारोबार लगायतका क्षेत्रको जोखिममा आधारित निरीक्षण गरी सुधारका उपाय अवलम्बन गर्नुपर्ने, हुन्डी लगायत गैरकानूनी कारोबारको पहिचान र रोकथाम गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण मामिला हेर्ने निकायको क्षमता अभिवृद्धि गर्ने तथा यसको अनुसन्धान र अभियोजन प्रक्रियालाई चुस्त बनाउनुपर्ने सुझाव FATF ले नेपाललाई दिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानूनको परिपालनामा चुक्दा नेपाल गएको फागुनमा FATF को ग्रे लिस्टमा परेको थियो। FATF को चौथो पूर्ण बैठकले बुर्किना फासो, मोजाम्बिक, नाइजेरिया र दक्षिण अफ्रिकालाई ग्रे लिस्टबाट हटाएको छ। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले अन्तिम पटक थप गरिएको म्यादभित्र निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नभए हर्जाना तिराउन बाध्य हुने चेतावनी दिएका छन्। शनिबार सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले पाँचौं पटक थप गरिएको 2083 पौष 16 गते भित्र निर्माणको काम सम्पन्न नभए निर्माण कम्पनीलाई नियमअनुसार हर्जाना तिराउन बाध्य हुने बताएका हुन्। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता गरिएको थियो। तर तोकिएको समयमा नै निर्माण हुन नसकेपछि पछिल्लो समय पाँचौं पटकका लागि 2082 पुस 16 गते सम्पन्न गर्ने गरी म्याद थपी गरिएको छ। मन्त्री घिसिङले दैनिक कार्यतालिका बनाएर संसद भवनको कामलाई तीव्रताका साथ अघि बढाउन निर्देशन समेत दिए। संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा, संसदीय समितिहरू, संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण भइरहेको छ। संघीय संसद भवन नहुँदा 2064 पछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको थियो। तर जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट बानेश्वर स्थित संसद भवन ध्वस्त भएपछि सरकारले नयाँ संसद भवन निर्माणलाई तीव्रता दिएको हो। सूर्यदेवको आराधना गरी 4 दिनसम्म श्रद्धा र भक्तिपूर्वक मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। अर्घ दिने व्रतालुले 48 घण्टासम्म अन्न र पानी त्यागेर व्रत बस्नुपर्ने परम्परा रहेको छठको पहिलो दिन आज नयाँ खाए मनाइँदैछ। आजको दिन व्रतालुहरूले नदी वा पोखरीमा स्नान गरी अरवा अरबाइन भोजन गर्ने परम्परा छ। दोस्रो दिन खरना मनाइन्छ। दोस्रो दिन साँझ व्रतालुहरूले चामल, सक्खर र दुधबाट खीर बनाएर प्रसाद स्वरूप ग्रहण गरी खरना विधि गर्ने गर्दछन्। तेस्रो दिन सोमबार छठको मुख्य दिन शौचकारका रूपमा मनाइन्छ। यस दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा सामग्री सहित जलाशय किनारमा अर्घ दिने चलन छ। अन्तिम दिन मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुनेछ। अन्तिम दिनलाई पारण भनिन्छ। यसरी 4 दिनसम्म मनाइने छठ पारिवारिक सुख समृद्धि र सन्तानको कल्याणको कामना सहित मनाइने गरिन्छ। छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया कुरबार, प्रतीकात्मक माटोको हात्ती सहितका सामग्री अर्पण गरिन्छ। त्यस्तै ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा, तरकारी, मिठाई तथा विभिन्न फलफूल प्रसादका रूपमा सूर्यदेवलाई अर्घ दिइन्छ। छठका लागि जनकपुरको गंगा सागर, धनुष सागर र दशरथ ताल लगायत देशभरका ऐतिहासिक जलाशयहरू सिंगार्ने क्रम जारी छ। मिथिला अञ्चल र सम्पूर्ण तराई मधेस अहिले छठ गीतका मधुर स्वरले गुन्जायमान बनिसकेका छन्। सप्तरीमा पनि छठ पर्वको तयारी तीव्र रूपमा भइरहेको छ। राजविराज, भारदह, कोइलाडी, कञ्चनपुर, बर्मझैया, रूपनी, कठौना, कल्याणपुर, पातो, बोदेबसाइन सहित जिल्लाभरिका पोखरी तथा खोला नदीमा छठ पूजा गर्न तयारी तीव्र रूपमा अघि बढाइएको छ। छठको मुख्य दिन नदी तथा जलाशयहरूमा सूर्यको पूजा गर्नका लागि व्रतालुहरू घाटलाई दुलही जस्तै सिंगार्न व्यस्त छन्। जलाशयहरूमा निर्माण गरिने घाटबाट अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर छठ मनाउनेछन्। राजविराजका युवाहरूले स्थानीय भगवती र खरसाल टोलका पोखरी छठ पूजाका लागि सरसफाई गरेका छन्। भारदह स्थित कोशी ब्यारेजमा पनि छठ मनाउनका लागि तयारी थालिएको छ। कोशीमा सप्तरी सहित सुनसरी तथा भारतको बिहारबाट समेत व्रतालुहरू छठ मनाउन आउने गर्दछन्। यस वर्ष कोशी ब्यारेजमा नेपाल तथा भारतका झण्डै 20,000 भन्दा बढी व्रतालु आउने अनुमान गरिएको छ। छठ पूजाका लागि वीरगञ्ज महानगरपालिका 10 मा रहेको घडीवर्वा पोखरीमा पनि तयारी भइरहेको छ। पोखरीमा भइरहेको तयारी तथा सुरक्षा व्यवस्थापनबारे बैठक र निरीक्षण गरिएको छ। आज जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदी र जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक सुदीप राज पाठकले संयुक्त रूपमा पोखरी क्षेत्रको निरीक्षण गर्दै छठ पूजा व्यवस्थापन समितिसँग बैठक गरेका हुन्। बैठकमा प्रमुख जिल्ला अधिकारी सुवेदीले छठ पर्वलाई लक्षित गरी अवाञ्छित गतिविधि गर्ने वा अव्यवस्था फैलाउनेहरूलाई कानूनी कारवाही गरिने चेतावनी दिएका छन्। उनीहरूले घडीअर्वा पोखरी क्षेत्रमा सरसफाई, सुरक्षा, प्रकाश व्यवस्था तथा भीड व्यवस्थापनमा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले छठ पर्वका लागि काठमाडौँका 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गर्दै हरेक वर्ष झैं यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउनका लागि विभिन्न 8 स्थानमा व्यवस्थापन गरिएको जानकारी दिए। उनले कमल पोखरी, गौरीघाट, बोक्सीदह, तिनकुने दोभान, टंकेश्वर, बल्खु कुमारी क्लबको अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठका लागि आवश्यक व्यवस्थापन गरिएको बताए। उनले उक्त स्थानहरूमा केही दिनदेखि सरसफाई गरिरहेको र कुनै किसिमको समस्या भए महानगरमा सम्पर्क गर्न आग्रह समेत गरे।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यहाँ कुनै किसिमको चाहिँ नमानिकन चाहिँ आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै त्यो एरियामा जुन ठाउँमा चाहिँ हामी छठ पर्व मनाउँदैछौँ त्यो ठाउँमा चाहिँ सकेसम्म सवारी साधनहरू चाहिँ त्यहाँ पार्किङ नगर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उहाँले ल्याउने सामानहरू त्यहाँ पिक एन्ड ड्रपको व्यवस्था गरेर ती सवारी साधनहरूलाई पुनः आफ्नो चाहिँ सम्बन्धित ग्यारेजमा लानलाई समेत म अनुरोध गर्न चाहन्छु, किनभने त्यो ठाउँमा यसै पनि चाहिँ भिडभाड हुन्छ र त्यहाँ सवारी साधनहरूको पार्किङ गर्दाखेरि हाम्रो चाहिँ स्पेसहरू धेरै कम भएको र त्यसले समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यो सवारी साधनहरू चाहिँ स्वयं आफ्नै पार्किङ स्थलमा फर्काएर पुनः भोलि जाँदाखेरि चाहिँ लिएर आउनलाई समेत अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, हामीले ती ठाउँहरूमा जेसिबी मेसिनहरू, त्यसपछि ब्रुमरहरू सहित हामीले चाहिँ झन्डै 300 350को सङ्ख्यामा सरसफाइ कर्मचारी र महानगर प्रहरी चाहिँ त्यहाँ खटिएको छ र त्यसको लागि चाहिँ सबैले सहयोग र एकदम हर्षोल्लासका साथ छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
उनले छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न पनि आग्रह गरे। तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। उल्लासका साथ नदी, तालतलैया र पोखरीको किनारामा सिंगारिएर तयार पारिएका घाटहरू केराका थम्बा झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइने गरिन्छ। तिहारको समापनसँगै भित्री तराईमा पर्ने सिन्धुली जिल्लामा पहाडिया र मधेसी समुदाय मिलेर छठ पर्वको तयारी गरेका छन्। विगतमा तराईका जिल्लाहरूमा मनाइने छठ पर्व पछिल्लो समय भित्री तराईमा समेत तराई र पहाडिया मुलुकका मानिसहरू मिलेर एकसाथ मनाउन थालेका छन्। छठ मनाउन सिन्धुलीमाडी, भीमान, दुधौली, डकाहा लगायतका स्थानमा घाट सजाउने कार्य भइरहेको छ। पारिवारिक सुख, शान्ति तथा समृद्धिको कामना गर्दै सूर्यदेवको उपासना गरी 4 दिनसम्म छठ पर्व श्रद्धा र निष्ठापूर्वक मनाउने गरिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइने छठ पर्वको तयारी रूपन्देहीको भैरवामा पनि तीव्र पारिएको छ। भैरवाको श्रीराम जनकी हनुमान मन्दिर, काली भक्ति गढ, गोनहिया, डन्डाखोला, बेथरी, बसन्तपुर, धगदै, मर्चवार लगायतका क्षेत्रमा छठ पर्व धुमधामका साथ मनाइने गरिएको छ। यसपटक श्रीराम जनकी हनुमान मन्दिरमा करिब 1000 वेदी बनाइएको छ भने आर्मी ब्यारेकमा 2000 बढी वेदी बनाएका छन्। श्री रामजनकी हनुमान मन्दिरमा छठ पर्वको तयारी 90% भन्दा बढी भएको मन्दिरका अध्यक्ष एवं छठ पर्व संयोजक नरेन्द्र प्रसाद रौनियारले जानकारी दिए। श्री रामजनकी हनुमान मन्दिरमा छठ घाटको लागि 3वटा पोखरी बनाइएको छ। व्रतालु तथा उनीहरूसँगै आउने परिवारका अन्य सदस्य र श्रद्धालुहरूको लागि पर्याप्त स्थान रहेको छ। खानेपानी, शौचालय, विद्युत लगायतका व्यवस्था पनि मिलाइएको छ। यसैगरी भैरवाको सबैभन्दा पुरानो छठ घाटको रूपमा रहेको कालीभक्ति गढीमा पनि 75% बढी तयारी सकिएको यसका संयोजक आनन्द प्रसाद गुप्ताले बताए। आर्मी ब्यारेक भएको कारण करिब 2000 अस्थायी छठको वेदी तयार गरिएको उनले जानकारी दिए। कार्तिक शुक्ल पक्षमा मनाउने छठ पर्व 4 दिनसम्म मनाइन्छ। कार्तिक महिनाको चौथीदेखि व्रतालु भई यो पर्व मनाउन सुरु गरिन्छ र सप्तमीको बिहान यो पर्वको समापन गरिन्छ। आगामी छठ पर्व नजिकिँदै जाँदा विराटनगरमा पूजामा प्रयोग हुने सामग्रीको मूल्य अत्याधिक बढेको छ। केरा र नरिवल जस्ता केही वस्तु स्थिर रहे पनि माटो, बाँस र अन्य आवश्यक सामग्रीको मूल्य चुलिँदा उपभोक्ता मारमा परेका छन्। छठ पूजाका लागि अनिवार्य रूपमा प्रयोग हुने माटोका ढाकी, दिया, बाँसका कुनिया र टोकरी लगायतका सामग्रीको मूल्य गत वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको छ। उपभोक्ताहरूले आवश्यक सामग्री महँगो भएकाले यस वर्ष केवल अनिवार्य वस्तुहरू मात्रै किन्ने गरेको बताएका छन्। व्यवसायीहरूले भने मूल्य वृद्धिको मुख्य कारण आपूर्तिमा कमी र खरिद लागतको वृद्धि भएको जनाएका छन्।
आफैले सामग्री महँगोमा किनेका कारण बिक्री मूल्य पनि बढाउनु परेको उनीहरूले जनाएका छन्। यस्तै सीमावर्ती भारतीय बजार जोगबनीमा समान सामग्री सस्तो पाइने भएकाले विराटनगरका उपभोक्ताहरू त्यतै किनमेलका लागि जाने क्रम बढेको छ। यसले स्थानीय बजार केही सुस्त बनेको व्यापारीहरूको भनाइ छ। छठ पर्वका बेला विराटनगर क्षेत्रमा हरेक वर्ष करिब 1 करोड रुपियाँ बराबरको सामग्रीहरू बिक्री हुने गरेको अनुमान छ। यस वर्ष शनिबारदेखि छठ पर्वको विधिपूर्वक आरम्भ भइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer. Fibre internet र IPTV भनेकै web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Berger रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुख बीच सुरक्षा अवस्थाबारे छलफल। आफ्ना राजनीतिक माग जिम्मेवार ढंगले राख्न गृहमन्त्रीको आग्रह।
सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो अहिले।
काठमाडौँको माइती घरबाट 70 जना भन्दा बढी पक्राउ। अनुमति बिना प्रदर्शन गर्न पुगेकाहरू प्रहरीको नियन्त्रणमा। सम्पत्ति शुद्धिकरणमा नेपाल अझै ग्रे लिस्टमै, थप सुधार आवश्यक रहेको FATF को भनाई। मन्त्री घिसिङको निर्माणाधीन संघीय सांसद भवनको अनुगमन, तोकिएको समयभित्र काम सम्पन्न नभए हर्जना तिराउने चेतावनी। सूर्यको पूजा आराधना गरी मनाइने छठ पर्व सुरु, पहिलो दिन आज नहाए खाए विधि गरिँदै। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएपछि भेनेजुएला असन्तुष्ट, ट्रम्पले युद्धलाई बढावा दिएको मादुरोको आरोप। र आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक युए श्रृङ्खला भोलिदेखि हुँदै, नेपालले पहिलो खेलमा अमेरिकासँग प्रतिस्पर्धा गर्ने। अब बाँकी खबर। Universal College of Medical Science शिक्षण अस्पताल भैरवामा कार्यरत नर्सहरूको आन्दोलन जारी छ। सरकारले तोकेको पारिश्रमिक पाउनुपर्ने माग गर्दै नर्सहरूले सातौं दिन पनि आन्दोलन जारी राखेका हुन्। सरकारले तोकेको भन्दा अति न्यून पारिश्रमिक पाएका उनीहरूले तलब वृद्धिको माग गर्दै कार्तिक 2 गतेदेखि आन्दोलन गरिरहेका छन्। सरकारी मापदण्ड अनुसार नर्सको न्यूनतम पाँचौं तहको तलब 34,730 रुपियाँ र वरिष्ठ पाँचौं तहको 37,743 रुपियाँ तोकिएको छ। तर अस्पतालले भने 13,000 देखि 15,000 सम्म मात्रै बेसिक तलब दिने गरेको नर्सहरूले गुनासो गरेका छन्। अस्पतालले स्टाफ नर्सको रूपमा तोकेर राखेकाले स्टाफ नर्सलाई सरकारले तोकेको पारिश्रमिक दिनुपर्ने नर्सहरूको माग छ।
अस्पतालको कार्यरत नर्सहरू हो। अहिले चाहिँ हामी प्रोटेस्टमा सहभागी छौँ। हाम्रो प्रोटेस्ट चाहिँ अहिले हाम्रो यो हाम्रो एकदम न्यूनतम तलब र हाम्रो यो जुन अस्पतालले दिइरहेको हामीलाई सर्भिस छ, हामीलाई जुन त्यो चाहिँ हामीलाई चित्त नबुझेर हामी समग्रमा सबैले त्यसको विरोधमा उठाएको आवाज हो है।
अस्पतालमा कार्यरत 200 बढी नर्स र प्यारामेडिक्स आन्दोलनमा उत्रिएका छन्। नर्सहरूले असोज 31 गते मागपत्र बुझाएका थिए। अस्पतालले एकपटक वार्तामा बोलाएको तर माग पूरा गर्न नसकिने ठाडो जवाफ दिएपछि कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्।
आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद र विवादास्पद भएको भन्दै तत्काल राजीनामा माग गरेका छन्। जेनजी आन्दोलनमा युवाहरूको हत्या गर्नेहरूलाई यो सरकारले जोगाउन खोजेको उनको आरोप छ। पर्साको पर्सागढीमा शनिबार आयोजित कार्यक्रममा शाहले भदौ 23 गते युवाहरूमाथि छाती र टाउकोमा ताकी ताकी गोली हान्नेहरूलाई समेत कारवाही गर्न गृहमन्त्रीले कुनै पहल कदमी नलिएको भन्दै आक्रोश समेत पोखे। उनले गृहमन्त्री पहिले एमालेको कार्यकर्ता भएकै कारण ओली जस्तालाई कारवाही गर्न नसकेको आरोप समेत लगाए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीय सरकारले विकास बजेट रोक्का गर्दा चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट कार्यान्वयनमा समस्या परेको बताएका छन्। अर्घखाँचीमा शनिबार आयोजित कार्यक्रममा मुख्यमन्त्री आचार्यले सडक पूर्वाधार, सहरी विकास, खानेपानी लगायत जनतासँग प्रत्यक्ष जोडिएका आयोजनामा विनियोजित बजेट संघीय सरकारले रोक्का गरेकाले काम अघि बढ्न नसकेको बताएका हुन्। उनले प्रदेश सरकारको तर्फबाट जनताको आकांक्षा पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको बताए। मुख्यमन्त्री आचार्यले केही व्यक्तिहरूले सरकारी कार्यालयहरूमा पुगेर धम्कीपूर्ण व्यवहार देखाउने जस्ता अराजक गतिविधि गरिरहेकोमा चिन्ता व्यक्त गर्दै स्थानीय प्रशासनलाई त्यसतर्फ ध्यान दिन आग्रह गरे। कार्यक्रममा नेपाली कंग्रेसका लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णु प्रसाद खनालले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा गर्न सबै राजनैतिक दलहरूलाई स्वार्थभन्दा माथि उठेर एकै ठाउँमा उभिनुपर्ने बताए। नेकपा माओवादीका केन्द्रीय सदस्य ठाकुर कुमार विकले लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि देशका सबै वामपन्थी र प्रगतिशील शक्तिहरू एकै ठाउँमा उभिएर फेरि एक ढिक्का भएर लड्नुपर्ने अवस्था आएको बताए। 7 किलो गाँजा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार क्षेत्रबाट प्रहरीले 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 25 वर्षीय हरगोविन्द सिंह, 19 वर्षीय समीर र 27 वर्षीय फिरोज अहमद सम्पद छन्। अवैध लागु औषध गाँजा जस्तो देखिने वस्तु 7 किलो 295 ग्राम सहित उनीहरूलाई शुक्रबार पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। समीर र हरगोविन्द एयर एसियाको उडान मार्फत थाइल्यान्डको ब्याङ्ककबाट काठमाडौँ आएका थिए। 3 किलो 640 ग्राम गाँजा सहित उनीहरू दुईजनालाई पक्राउ गरिएको हो। यस्तै इन्डिगो एयरको उडान मार्फत मुम्बईबाट काठमाडौँ आएका अहमद सम्पदलाई 3 किलो 655 ग्राम गाँजा सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। भोजपुरको सबैभन्दा अग्लो साल्पा सिलिछो चुचुरो र साल्पा पोखरी पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। विशेष गरी मुन्दुम पदमार्गमा आउने पर्यटकहरूले यस स्थानलाई अनिवार्य रूपमा पुग्ने गन्तव्यका रूपमा लिने गरेका छन्। समुद्री सतहबाट 4155 मिटर उचाइमा रहेको सिलिचुङ डाँडाबाट सगरमाथा सहित अन्य हिमालको अवलोकन गर्न सकिन्छ। हिमश्रृङ्खलाको मनमोहक दृश्य अवलोकनका लागि यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। चुचुरोको काखमै रहेको साल्पा पोखरीले धार्मिक दृष्टिले पनि विशेष महत्व राखेको छ। भक्तजनहरूले मनोकामना पूरा हुने विश्वासका साथ यहाँ पूजा आजा गर्ने गरेका छन्। यस स्थानलाई धामी झाँक्रीहरूले शक्तिको गुरुको रूपमा मान्ने परम्परा रहेको छ भने सन्तान नहुनेलाई सन्तान प्राप्त हुने, बोली नआउनेलाई बोली आउने विश्वासले मानिसहरू यहाँसम्म पुग्ने गरेका छन्। कचौरा आकारमा फैलिएको साल्पा पोखरी समय समयमा रङ परिवर्तन गर्ने विश्वासले पनि प्रख्यात छ। किराँत राई समुदायले यसलाई आफ्ना पुर्ख्यौली भगवानका रूपमा पूजा गर्ने गरेका छन्। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र ऐतिहासिक महत्वले भरिपूर्ण साल्पा पोखरी र सिलिचुङ चुचुरोको संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गर्न सके यो क्षेत्र नेपालको महत्वपूर्ण धार्मिक पर्यटन केन्द्रका रूपमा स्थापित हुने स्थानीयको भनाइ छ। अबको पालो एबी न्युज एट बिजनेस।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको महसुल विवाद नसुल्झिएपछि थप 18वटा उद्योगको लाइन काटेको छ। प्राधिकरणले शुक्रबार साँझ सरकारी स्वामित्वको उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट बाहेक महसुल विवाद कायम रहेका सबै उद्योगको लाइन काटेको हो। प्राधिकरणले शुक्रबार साँझ बुटवल भैरवा औद्योगिक करिडोरका Panchakanya steel, Panchakanya plastic, Everest rolling, SR steel, SR food, Bhalbari स्वचालित चामल कारखाना, Gharana foods, Goenka foods, Siddhartha PET plast र श्याम प्लास्टिक उद्योगको लाइन काटेको हो। यसअघि लक्ष्मी पूजाको भोलिपल्ट Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको लाइन काटिएको थियो। उद्योगहरूलाई महसुलको पहिलो किस्ता बुझाउन चेतावनी दिए पनि किस्ता तिर्न नआएपछि लाइन काटिएको प्राधिकरणले जनाएको छ। अहिले विवाद रहेका मध्ये 14वटा उद्योगले महसुलको पहिलो किस्ता बुझाएका छन्। यस्तै डाबर नेपाल र सुदूरपश्चिम हवाई कार्यालयले यसअघि बुझाएको धरौटी रकम किस्ता तिर्न पर्याप्त भएकाले उनीहरूको लाइन काटिएको छैन। असोज 10 गते बसेको प्राधिकरण सञ्चालक समिति बैठकले विवादित महसुल उठाउने निर्णय गरेपछि प्राधिकरणले उद्योगहरूलाई असोज 2 गतेसम्मको समय दिएको थियो। तर उद्योगीहरूले प्राधिकरणले तोकेको महसुल अन्यायपूर्ण भएको भन्दै नतिर्ने घोषणा गर्दै आएका छन्। अबको पालो कृषि खबरको। पर्वतको फलेवास नगरपालिका साथ लिमिठानामा सातमुले बरास्तान सिंचाई आयोजना भत्किएको छ। बस्तीबाट 3 किलोमिटर टाढाबाट ल्याइएको सिंचाई आयोजना गत असोज 22 गतेको वर्षाका कारण भत्किएपछि सिंचाई प्रभावित भएको छ। सातमुले खोलाबाट भिर खोपेर बस्तीसम्म ल्याइएको सिंचाई आयोजना भिरमा खोपिएका पिल्लर पल्टिएर आयोजना भत्किएको हो। 500 रोपनी क्षेत्रफलमा सिंचाई हुँदै आएको 5 करोडको लागतमा निर्माण गरिएको आयोजना भत्किएपछि अहिले बस्ती र फाँट नै सुक्खा बनेको छ। सिंचाई आयोजनाको 50 मिटर पूर्ण रूपमा क्षति भएको छ भने 15 मिटर जोखिम अवस्थामा रहेको छ। सिंचाई आयोजना भत्किएपछि फलेवास नगरपालिकाले सिंचाई आयोजना मर्मतका लागि पहल थाल्ने जनाएको छ। आयोजना मर्मत गर्न र सुचारू गर्न तत्काल 45 देखि 50 लाख लागत लाग्ने अनुमान गरिएको छ। सिंचाई आयोजनाबाट सिमलचौर फाँट, रेग्मी थर फाँट, बरहाडाँडा फाँट, वेर्नेटा फाँट, खरायो चौर फाँटहरूमा हिउँद वर्षामा सिंचाई हुने गरेको थियो। सिंचाई नहुँदा हिउँदको खेती गहुँ, तोरी, जौ, आलुसँगै तरकारी खेती गर्न समस्या भएको छ। पछिल्ला वर्षहरूमा पहाडी भूभागका खेतबारी बाँझिन थालेका छन्। युवा पुस्ताको वैदेशिक रोजगारप्रतिको आकर्षणले गाउँहरू सुनसान बन्न थालेका छन्। तर मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका 5 चखेलमा भने खेतीपातीबाटै इन्जिनियर र प्राविधिक जनशक्ति उत्पादन गर्दै गाउँमै बस्ने संस्कृतिलाई पुनर्जीवित गरिरहेको छ। काठमाडौँ उपत्यकाबाट जम्मा आधा घण्टाको दूरीमा रहेको चखेल गाउँको यो बारी अहिले इन्जिनियर बनाउने बारी भनेर चिनिन थालेको छ। स्थानीय बासिन्दाहरूको अनुसार यस बारीबाट हुने तरकारी र फलफूल खेतीको आम्दानीले गाउँका युवाहरूले इन्जिनियरिङ, नर्सिङ, कृषि र प्राविधिक शिक्षा हासिल गर्न सकेका छन्। 2040 सालतिर सरकारी कृषि विस्तार कार्यक्रम र बाली प्रतिस्पर्धा आयोजना मार्फत यहाँ तरकारी खेतीको सुरुवात भयो। काठमाडौँ बजारमा तरकारीको माग बढेपछि चखेलका किसानहरूले सिंचाई नहर, टनेल खेती र जैविक मल प्रयोग गर्दै व्यावसायिक कृषितर्फ उन्मुख भए। उनीहरूले आत्मनिर्भर कृषि प्रणाली विकास गरे, जसले आर्थिक समृद्धि र सामाजिक एकता दुवै बलियो बनायो। कृषि ज्ञान केन्द्र मकवानपुरका अनुसार चखेल बारीलाई नमुना आधुनिक कृषि क्षेत्रको रूपमा विकास गर्ने योजना अघि बढाइएको छ। यसबाट स्थानीय उत्पादन बजारमा सिधा आपूर्ति हुने र कृषि पर्यटन दुवैमा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आईसीसी विश्वकप क्रिकेट लिग 2 को युएई श्रृङ्खलाको पहिलो खेलमा नेपालले आइतबार अमेरिकाको सामना गर्दैछ। नेपाल र अमेरिकाको खेल आइतबार बिहान 11:15 जाँदा सुरु हुँदैछ। केही दिन यता युएईमा अभ्यासमा व्यस्त भएको नेपाली राष्ट्रिय क्रिकेट टिमले आइतबारबाट लिग 2 का महत्वपूर्ण खेल खेल्न लागेको हो। लिग 2 अन्तर्गत युएई र अमेरिकासँग हुने श्रृङ्खलामा रोहित पौडेलको कप्तानीमा नेपाली टिम मैदानमा उत्रनेछ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप जोरा, लोकेश बम र आदिल रु आलमलाई हटाएर विश्वकप लिग 2मा भीम सार्की, साहब आलम र अनिल शाहलाई स्थान दिएको छ। लिग 2 अन्तर्गत युएई र अमेरिकासँगको श्रृङ्खला खेल कार्तिक 9 गते आइतबारदेखि 19 गते बुधबारसम्म युएईमा हुँदैछ। नेपालले आइतबार अमेरिकासँग प्रतिस्पर्धा गरेर युएई श्रृङ्खलाको सुरुवात गर्दैछ। दोस्रो खेलमा कार्तिक 13 गते बिहिबार युएईसँग भिड्ने तालिका छ। श्रृङ्खलाको तेस्रो खेलमा कार्तिक 15 गते शनिबार अमेरिकासँगको भेट तय गरेको नेपालले श्रृङ्खलाको अन्तिम खेलमा कार्तिक 19 गते बुधबार युएईसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप लिग 2मा 12 खेल खेलेको नेपालले 16 अङ्क जोडेको छ। समान खेल खेलेको युएईको 6 अङ्क छ। नेपाल तालिकाको 7औं स्थानमा छ भने युएई 8औं स्थानमा छ। 20 खेल खेलिसकेको अमेरिका 28 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। प्रधानमन्त्री सुशीला कार्कीले हयात होटलको सेवा बन्द र कर्मचारी प्रवेशमा गरिएको निषेधबारे चासो व्यक्त गरेकी छन्। प्रधानमन्त्रीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले हयात रेजेन्सी व्यवस्थापनसँग शनिबार बिहान जानकारी लिएका छन्। सो क्रममा खनालले हयात रेजेन्सी व्यवस्थापनलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको भन्दै सेवा सुचारू गर्न आग्रह गरे। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माइतीघर मण्डला एक पक्षको मात्र बनाइएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा महासचिव पोखरेलले राज्यप्रतिका असन्तुष्टि, फरक मत, जनआवाज उठाउन आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एक पक्षीय बनाइएको आरोप लगाएका हुन्। उनले माइतीघर मण्डला बालेन शाह, सुदन गुरुङ र गृहमन्त्री ओमप्रकाश अर्यालका समर्थक बाहेक अन्य पक्षलाई निषेध गर्नु कानूनी सिद्धान्तको उपहास भएको टिप्पणी गरेका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीमा परेको नेकपा एमाले केन्द्रीय कार्यालय शनिबारबाट त्रिपाल टाँगेर सञ्चालनमा आएको छ। चमेना गृहको अगाडिपट्टिको भागमा अहिले त्रिपाल टाँगेर नियमित काम र जनसम्पर्कको काम थालिएको हो। जेनजी आन्दोलनका क्रममा दरबारमार्गबाट लुटिएको गोलीसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दियाको बडैया ताल गाउँपालिका 3 घर भई काठमाडौँ कपनमा बस्दै आएका 17 वर्षीय अनिस गिरी र झापा झिलझिले घर भई काठमाडौँको मालीगाउँ बस्ने 16 वर्षीय सोनम थापा मगर रहेका छन्। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीबाट बुटवल जाँदै गरेको गाडी दुर्घटना हुँदा 10 जना भन्दा बढी घाइते भएका छन्। लुम्बिनी प्रदेश 1 ज 5452 नम्बरको गाडी अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको भवन नजिकै दुर्घटना भएको प्रहरीले जनाएको छ। सुर्खेतको चौकुने गाउँपालिका 7 का अन्दाजी 20 वर्षका भुवन धमला मृत भेटिएका छन्। कार्तिक 3 गतेदेखि बेपत्ता भएका उनी शुक्रबार तामाधारा खोलाको ताताथै क्षेत्रमा मृत अवस्थामा फेला परेका हुन्। भुवन चौकुनेकै वडा नम्बर 10 मा पर्ने घाट गाउँमा लाग्ने गायिका नितु पौडेलको पार्थिव शरीरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार दिउँसो परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरेको हो। पौडेलको किर्तिपुर स्थित वन अस्पतालमा एक साताको उपचारपछि शुक्रबार मृत्यु भएको थियो। उनले कार्तिक 1 गते स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। मकवानपुरको भीमफेदी कारागारबाट भागेका कैदीको पूर्वी नवलपरासीको गैडाकोटमा हत्या भएको छ। 5-8 जना मिलेर चितवनको कालिका नगरपालिका 4 का 28 वर्षीय नारायण कुमालको हत्या गरेका हुन्। गैडाकोट नगरपालिका स्थित इटाभट्टा नजिकै शुक्रबार राति धारिलो हतियार प्रहार गरेर उनको हत्या भएको प्रहरीले जनाएको छ। नेपालमा चिसो मौसम सुरु भएसँगै बसाई सर्ने चराको आगमन बढ्न थालेको छ।
हरेक वर्ष 100 भन्दा बढी प्रजातिको चराहरू चिसो मौसममा बसाइ सरेर नेपाल आउने गर्दछन्। पानी चरा, हाँस, चिल, बाज, फिस्टे, गिद्ध जस्ता चराहरू उपयुक्त मौसमको खोजीमा नेपाल आउने गर्दछन्। भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले शिरमा बन्दुक राखेर अमेरिकासँग व्यापार सम्झौता नगरिने बताएका छन्। जर्मनीमा आयोजित एक कार्यक्रममा वाणिज्य मन्त्री गोयलले अमेरिकासँग छलफल चलिरहेको र हतारमा सम्झौता नगरिने बताएका हुन्। भारतले लामो समयका लागि सोच्ने भन्दै गोयलले कहिले पनि हतारमा वा दबावमा निर्णय नगर्ने जिकिर गरे। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।